हामी अहिलेसम्म के के पढ्यौँ भने इन्स्ट्रक्सनल प्लानिङ भने के हो, शैक्षणिक उद्देश्यहरू भने के हो, शैक्षणिक उद्देश्यलाई कति भागमा बाँडिएको छ, कसले बाँडेको छ, किन बाँडिएको छ, कसरी बाँडिएको छ, यी विविध कुराहरू हामी पढिसकेका छौँ यो एकाइ दुईमा। आज हामी के पढ्यौँ यो पाठमा भने यो एकाइ दुईको 2.3 शैक्षणिक योजनाका प्रकारहरू यानि कि टाइप्स अफ इन्स्ट्रक्सनल प्लान। शैक्षणिक योजनाहरू कति प्रकारको हुन्छ, शैक्षणिक योजना भनेको के हो, ती सम्पूर्ण कुरा पढिसकेका छौँ हामी। त्यो अघिल्लो चाहिँ भागमा हेर्नु होला। आज स्पेसल शैक्षणिक योजना कति प्रकारको हुन्छ, शैक्षणिक योजना भनेको के हो र शैक्षणिक योजना कति प्रकारको हुन्छ, यो चाहिँ भिडियोमा हामी पढ्छौँ। त भिडियोलाई अन्तसम्म हेर्नु होला। यहाँ चाहिँ शैक्षणिक योजनाको बारेमा पहिला बुझौँ। शिक्षकले कक्षा कोठामा विद्यार्थीहरूलाई सिकाउने कामलाई शैक्षणिक कार्य भनिन्छ। यति जस्तै शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई जे सिकाउँछ त्यसलाई शैक्षणिक कार्य भनिन्छ। जस्तै म पनि तपाईँहरूलाई सिकाइरहेको छु, त्यो एउटा शैक्षणिक कार्य हो। शिक्षकले कक्षा कोठामा विद्यार्थीहरूलाई जति पनि सिकाउने काम गर्छ, पढाउने काम गर्छ, त्यो शैक्षणिक कार्य हो। तर यो शैक्षणिक कार्य गर्नको लागि, शैक्षणिक कार्य भनेको के हो? विद्यार्थीहरूलाई पढाउने, लेखाउने, सिकाउने काम। विद्यार्थीहरूलाई पढाउने, लेखाउने, सिकाउने काम शैक्षणिक कार्य हो। र यो शैक्षणिक कार्य गर्नको लागि बनाइने शिक्षकको योजनालाई शैक्षणिक योजना भनिन्छ। ठिक छ? विद्यार्थीहरूलाई कक्षा कोठामा पढाउने, लेखाउने, सिकाउने यो सब काम शैक्षणिक कार्य हो। र यो शैक्षणिक कार्यलाई पुरा गर्नको लागि शिक्षकले बनाउने योजनालाई के भनिन्छ? शैक्षणिक योजना भनिन्छ। अथवा अर्को भाषामा बुझ्नुहोस्, कक्षा कोठामा विद्यार्थीहरूलाई शिक्षकले पढाउनको लागि बनाउने योजना नै के हो? शैक्षणिक योजना हो। फेरि बुझ्नुहोस्, कसलाई पढाउने, किन पढाउने, कसरी पढाउने, कहिले पढाउने, कति पढाउने, यी विविध कुराहरूको एउटा योजना हुन्छ शिक्षकसँग। र त्यो योजना बनाएर कक्षा कोठामा जान्छ र कक्षा कोठामा गएर ती विद्यार्थीहरूलाई चाहिँ के, कसरी, कहिले, कति यी विविध कुराहरूलाई चाहिँ मिलाउँदै जुन पढाउँछ, सिकाउँछ, हो त्यो योजनालाई नै के भनिन्छ? शैक्षणिक योजना भनिन्छ। ठिक छ? परिभाषा लेख्दाखेरि तपाईँ यही लेख्नु होला, शिक्षकले कक्षा कोठामा विद्यार्थीहरूलाई सिकाउने कामलाई शैक्षणिक कार्य भनिन्छ र शैक्षणिक कार्य गर्नको लागि बनाइने शिक्षकको त्यो योजनालाई के भनिन्छ? शैक्षणिक योजना भनिन्छ। अथवा सिम्पलमा लेख्नु होला, शिक्षकले आफ्नो कक्षा कोठामा विद्यार्थीहरूलाई पढाउनको लागि, सिकाउनको लागि बनाइएको एउटा योजनालाई के भनिन्छ? शैक्षणिक योजना भनिन्छ। ठिक छ? अब शिक्षकले निर्माण गर्ने यस्ता विभिन्न योजनाहरूलाई शैक्षणिक योजनाका प्रकार भनिन्छ। ठिक छ? अब यो शिक्षकले जुन यो पढाउनको लागि योजना बनाउँछ, प्लान गर्छ, हो यो शिक्षकले बनाउने यो विभिन्न योजनाहरूलाई नै शैक्षणिक योजनाका प्रकार भनिन्छ। ठिक छ? शैक्षणिक योजनाका प्रकार भनिन्छ। शैक्षणिक योजनाका प्रकार भनिन्छ। यानि कि शिक्षकले जुन कक्षा कोठामा पढाउने गर्छ त्यो कति राम्रो चाहिँ पढाइरहेको छ, कसरी पढाइरहेको छ, विद्यार्थीहरू कति सिकिरहेका छन्, त्यो सम्पूर्ण कुराको चाहिँ योजना हुन्छ। यो शैक्षणिक योजना हो र यो योजना धेरै प्रकारको हुन्छ। शिक्षकले बनाउने शैक्षणिक योजनाहरू धेरै प्रकारको हुन्छ। अथवा एउटा विद्यालयमा विद्यार्थीहरू राम्रो तरिकाले पढ्नु, विद्यालयको चाहिँ वातावरण राम्रो रहोस्, विद्यालयमा चाहिँ शैक्षिक योजना, शैक्षिक क्रियाकलाप राम्रो होस्, प्रभावकारी होस् र विद्यार्थीहरू धेरैभन्दा धेरै सिकुन्, विद्यार्थीहरू सौहार्दपूर्णमा सिकुन्, विद्यार्थीहरू चाहिँ सकारात्मक दिशातिर लम्कुन् र विद्यार्थीहरूले चाहिँ चाहेको उद्देश्य चाहिँ प्राप्त गरून्, देशको शैक्षिक उद्देश्य पुरा होस्, पाठ्यगत उद्देश्य पुरा होस्, हैन, विषयगत उद्देश्य पुरा होस् र विद्यार्थी धेरैभन्दा धेरै सिकुन्, यसको लागि विभिन्न योजनाहरू बनाइएको हुन्छ विद्यालयमा र ती योजनाहरू चाहिँ शिक्षकले बनाउने गर्छ। त्यसका यस्ता चाहिँ विद्यार्थीलाई राम्रोसँग सिकाउनको लागि, राम्रोसँग बताउनको लागि, विद्यार्थीलाई चाहिँ सकारात्मक धार दिनको लागि यी यस्ता विभिन्न योजनाहरू धेरै प्रकारका हुन्छन् र शिक्षकले चाहिँ आफ्नो विषय अनुसार, आफ्नो परिवेश अनुसार, आफ्नो चाहिँ आवश्यकता अनुसार, विद्यार्थीहरूको चाहिँ इच्छा र आवश्यकता अनुसार, विद्यार्थीहरूको माग अनुसार, विषयवस्तुको प्रकृति अनुसार विभिन्न प्रकारको योजनाहरू बनाएका हुन्छन्। र आज चाहिँ यो चाहिँ शिक्षकले जुन विद्यार्थीले पढाउने।
योजना बनाउँछ, यो शैक्षणिक योजना कति प्रकारको हुन्छ त, यसैको बारेमा हामी यहाँ पढ्छौँ। त यो शिक्षकले विद्यार्थीको लागि पढाउनको लागि, सिकाउनको लागि बनाएको योजना यो शैक्षणिक योजना हो। र यो शैक्षणिक योजना चाहिँ विभिन्न प्रकारको चाहिँ हुन्छ, धेरै प्रकारको हुन्छ, तर त्यसमध्ये मुख्य मुख्य योजना विद्यार्थीहरूलाई पढाउनको लागि बनाइएको योजनालाई शैक्षणिक योजना भनिन्छ। र त्यो योजनामध्ये धेरै प्रकारको हुन्छ, त्यसमध्ये मुख्य मुख्य योजना कुन कुन हुन् र एकदमै इम्पोर्टेन्ट योजना कुन हो र तपाईँको परीक्षामा सोध्नेवाला नै एकदम इम्पोर्टेन्ट योजना मात्र म यहाँ लिएर आएको छु, जुन एकदम ग्यारेन्टीको साथ चाहिँ परीक्षामा सोध्ने गर्छ। त ती योजनाहरूमध्ये पहिलो योजना छ वार्षिक कार्यतालिका, इयरली अपरेसन क्यालेन्डर। शिक्षकले बनाउने विद्यार्थीहरूको लागि योजना मध्ये पहिलो योजना के हो? वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिका भनेको के हो? कसलाई वार्षिक कार्यतालिका भनिन्छ? वार्षिक कार्यतालिका कसरी बनाइन्छ? शिक्षकले कसरी बनाउनु पर्छ? त्यसमा के के कुरा हुनुपर्छ? कुन कुन कुरा छोड्नु हुँदैन, कुन कुन कुरा त्यहाँ लेख्नुपर्छ, कसरी बनाउनु पर्छ, यी कुराहरू समेटिएर बनाएको चाहिँ योजनालाई वार्षिक कार्ययोजना भनिन्छ अथवा वार्षिक कार्यतालिका भनिन्छ। यसमा शिक्षकले एक वर्षभित्र गर्ने कार्यक्रमको विस्तृत योजनालाई वार्षिक कार्ययोजना भनिन्छ। शिक्षकले एक वर्षभित्र गर्ने सम्पूर्ण क्रियाकलापको योजनालाई वार्षिक कार्ययोजना भनिन्छ। यहाँ चाहिँ स्पष्ट हेर्नुहोस् है, यहाँ शिक्षकले एक वर्षभित्र गर्ने कार्यक्रमको विस्तृत योजनालाई वार्षिक कार्ययोजना भनिन्छ। यसमा शिक्षकले कुन कुन महिनामा, यसमा यानि कि वार्षिक कार्यतालिकामा के के कुरा हुनु पर्यो, कुन कुन कुरा विशेष ध्यान दिने। तपाईहरु परीक्षामा सोधियो वार्षिक कार्यतालिका भनेको के हो भनेर लेख्दाखेरि चाहिँ वर्षभरिमा शिक्षकले के के कसरी गर्ने भन्ने योजनालाई नै वार्षिक कार्ययोजना भनिन्छ। तर त्यो वार्षिक कार्ययोजनामा के के कुरा स्पेसल आउनु पर्यो, के के कुरा मुख्य मुख्य आउनु पर्यो, कुन कुन कुरा छुट्नु हुँदैन त्यो वार्षिक कार्ययोजनामा। तर शिक्षकले त्यो कुन कुन महिनामा कुन दिन के पढाउने र प्रत्येक पाठमा के कस्ता शैक्षिक सामग्री राख्ने, प्रत्येक पाठमा के कस्ता शैक्षिक सामग्री राख्ने, वर्षभरिमा कुन महिनामा कुन हप्ताको कुन दिन कुन पाठ पढाउने, वर्षभरिमा प्रत्येक महिनाको प्रत्येक हप्तामा कुन दिन कुन पाठ पढाउने र त्यो पाठ पढाउँदाखेरि कस्ता प्रकारका शैक्षिक सामग्री प्रयोग गर्ने, प्रत्येक महिनाको प्रत्येक हप्ताको प्रत्येक दिन कुन पाठ पढाउने र त्यो पाठको लागि शैक्षिक सामग्री के प्रयोग गर्ने त्यो त्यहाँ लेखिएको हुन्छ। तथा आफ्ना विषयको कस्ता क्रियाकलाप गराउने, जुन विषय शिक्षकले पढाइरहेको छ त्यो विषयमा के के क्रियाकलाप गराउने, कुन कुन चाहिँ काम विद्यार्थीबाट गराउने, के के प्रोजेक्ट वर्क गराउने, कस्ता प्रकारका एक्टिभिटीहरू गराउने, यी सम्पूर्ण कुराहरू समेटिएको विवरणलाई वार्षिक कार्यतालिका भनिन्छ। अथवा एक वर्षभित्र शिक्षकले विद्यार्थीहरूलाई के कस्ता चाहिँ क्रियाकलाप गराउने, के कस्ता विषयहरू पढाउने, त्यो विषयमा कस्ता सामग्री राख्ने, त्यो सामग्री अनुसार के के क्रियाकलाप गराउने, के कुरा एचिभमेन्ट लिने, त्यो वर्षभरिको जुन बनाइएको तालिका हो त्यो वार्षिक कार्यतालिका हो। ठिक छ। अब चाहिँ दोस्रो इम्पोर्टेन्ट, यो पछि यो इम्पोर्टेन्ट हो। अब एकाइ योजना, यो पनि शिक्षकले बनाउँछ। एकाइ योजना, युनिट प्लान। एकाइ योजना भनेको के हो भने प्रत्येक विषयमा, कुनै विषयमा 5वटा एकाइ होला, कुनैमा 7वटा होला, कुनैमा 10वटा होला, कुनैमा 13वटा होला, हरेक विषयमा एकाइहरू हुन्छन्। त यो प्रत्येक एकाइलाई कसरी चाहिँ राम्रो ढङ्गले, एकदम प्रभावकारी ढङ्गले विद्यार्थीहरूले एकदम बुझ्ने भाषामा बताउनको लागि प्रत्येक एकाइको एउटा योजना बनाइन्छ, प्लान बनाइन्छ कि म यो चाहिँ एकाइलाई यसरी पढाउँछु र विद्यार्थीहरूलाई एकदम धेरैभन्दा धेरै राम्रो चाहिँ सिकाइदिन्छु। फेरि अर्को दोस्रो एकाइलाई अलिकति भिन्न ढङ्गले पढाउँछु र त्यो फरक ढङ्गले पढाउँदाखेरि के के कुरा चाहिँ त्यसमा समावेश गर्ने। प्रत्येक एकाइलाई चाहिँ फरक फरक ढङ्गले, फरक फरक तरिकाले, फरक फरक चाहिँ शैक्षिक सामग्रीको प्रयोग गरेर फरक फरक चाहिँ शिक्षण विधिको प्रयोग गरेर, फरक फरक एक्टिभिटीको प्रयोग गरेर शिक्षकले हरेक एकाइको अलग अलग योजना बनाएको हुन्छ, त्यसलाई भनिन्छ एकाइ योजना। यसलाई प्रत्येक एकाइमा तोकिएका उद्देश्यहरू, प्रत्येक एकाइमा तोकिएका उद्देश्यहरू पुरा गर्न तयार पारिएको योजनालाई एकाइ योजना भनिन्छ। अब यो एकाइ योजनामा के के कुरा हुनु पर्यो? यस एकाइ योजनामा विषयवस्तुको उद्देश्य स्पष्ट लेख्नु पर्यो। प्रत्येक एकाइ योजनामा विषयवस्तुको उद्देश्य, शिक्षण सामग्री, यानि कि त्यो एकाइमा चाहिँ के उद्देश्य त्यो निर्धारण गरिएको छ। अहिले त हरेक एकाइको उद्देश्य चाहिँ किताबमा पनि दिएको हुन्छ, बुकमा पनि हुन्छ। त्यो उद्देश्य पुरा गर्नको लागि कुन शैक्षिक सामग्री प्रयोग गर्ने, शिक्षण विधि कुन प्रयोग गर्ने। शिक्षण विधि भनेको जस्तै लेक्चर मेथड चाहिँ धेरै शिक्षकले दिन्छ, लेक्चर मेथड त्यति प्रभावकारी हुँदैन साना साना बालबालिकाहरूको लागि भने खेल विधि हो कि गायन विधि हो कि नाच विधि हो कि कुनै चाहिँ अर्कै विधि हो, हैन, कि प्रोजेक्ट वर्क हो कि अवलोकन हो कि समस्या समाधान विधि हो। यो पढाउने विभिन्न विधिहरू हुन्छन्, सिकाउने विभिन्न विधिहरू हुन्छ। त्यो एकाइमा हरेक एकाइमा अलग अलग विधि हुनु पर्यो, शिक्षण विधि अलग अलग हुनु पर्यो, त्यसपछि सामग्री पनि त्यही अनुसारको हुनु पर्यो। त्यो एकाइ योजना बनाउँदाखेरि विषयवस्तुको उद्देश्य, शिक्षण सामग्री र शिक्षण विधि र क्रियाकलाप समेत किटान गरी स्पष्ट रूपमा तयार गरिएको यो प्लानलाई एकाइ योजना भनिन्छ। यो एकाइ योजनामा के के कुरा हुनु पर्यो? त्यो विषयवस्तुको उद्देश्य हुनु पर्यो, शिक्षण सामग्री हुनु पर्यो र शिक्षण विधि र क्रियाकलाप किटान गरिएको हुनु पर्यो। यो प्रत्येक एकाइको अलग अलग हुन्छ। यदि तपाईँको विषयमा 5 एकाइ छ भने 5वटै एकाइको अलग अलग योजना बनाउने, यदि 10वटा एकाइ छ भने 10वटै एकाइको अलग अलग योजना बनाउने र हरेक एकाइको त्यो योजना अनुसार चाहिँ कक्षा कोठामा चाहिँ जाने। अब अर्को एकदमै महत्त्वपूर्ण, हरेक चोटि सोध्ने, प्रत्येक चोटि सोध्ने, धेरैचोटि सोध्ने, 90% सोध्ने परीक्षामा यो हो। पाठ योजना भनेको के हो अथवा दैनिक पाठ योजना भनेको के बुझिन्छ, what do you mean by daily lesson plan वा लेसन प्लान भनेको के हो भनेर सोध्ने गर्छ। दैनिक पाठ योजना भनेको के हो, दैनिक पाठ योजनाको अङ्गहरू कुन कुन हुन्, दैनिक एउटा चाहिँ कुनै विषय तपाईँले पढाउने कुनै विषयको एउटा दैनिक पाठ योजना बनाउनुहोस्, यो बहुत इम्पोर्टेन्ट छ र यसमा धेरै ध्यान दिनु होला। त दैनिक पाठ योजना भनेको के हो? दैनिक पाठ योजना भनेको चाहिँ यो प्रत्येक दिन प्रत्येक कक्षा र विषयको लागि कुनै एक शीर्षकमा बनाइएको योजनालाई दैनिक पाठ योजना भनिन्छ। यानि कि शिक्षकले प्रत्येक दिन प्रत्येक पाठको लागि 40 मिनटको घन्टीमा पढाउनको लागि जुन बनाएको योजना हो त्यो दैनिक पाठ योजना हो। यानि कि यसमा शिक्षक आफूले पढाउने विषयवस्तुमध्ये कुनै एउटा शीर्षक चाहिँ छनौट गर्छ र त्यो शीर्षकलाई कसरी प्रभावकारी ढङ्गले पढाउने त्यसको योजना बनाएर 40 मिनटमा के के गर्ने, क्लासमा कसरी विद्यार्थीहरूलाई चाहिँ पढाउने, कसरी राम्रोभन्दा राम्रो ज्ञान दिने, विद्यार्थी धेरैभन्दा धेरै सिकुन्, सबै सिकुन्, 100% सिकुन्, त्यसको लागि के के गर्ने, त्यो 40 मिनटको घन्टीमा को लागि बनाइएको यो योजना हो। र यो प्रत्येक दिन बनाउनु पर्छ, प्रत्येक विषयमा बनाउनु पर्छ र प्रत्येक घन्टीको लागि बनाउनु पर्छ। यसलाई दैनिक पाठ योजना भनिन्छ। जस्तै मानौँ तपाईँ कुनै विषयको चाहिँ टिचर हुनुहुन्छ, मानौँ 2-3 क्लासमा चाहिँ गइरहनुपर्छ र जोड सिकाउनु पर्नेछ तपाईँले। अब जोड सिकाउनको लागि त्यसको योजना बनाउनुहोस् कि 40 मिनटको चाहिँ टाइममा म विद्यार्थीहरूलाई जोड सिकाउनको लागि के के गर्ने, कुन कुन शैक्षिक सामग्री प्रयोग गर्ने, के के एक्टिभिटी गर्ने, अनि के के प्रश्न सोध्ने, कसरी क्लासको सुरुवात गर्ने, यी सम्पूर्ण कुराको योजना नै दैनिक पाठ योजना हो। अब दैनिक पाठ योजनामा यो दैनिक पाठ योजनामा चाहिँ एउटा प्रश्न चाहिँ हुन्छ, दैनिक पाठ योजना भनेको के हो र दैनिक पाठ योजनाको अङ्गहरू कुन कुन हुन् व्याख्या गर्नुहोस्। दैनिक पाठ योजनाको अङ्गहरू कुन कुन हुन् व्याख्या गर्नुहोस् भनेर चाहिँ भन्छ। दैनिक पाठ योजनाको अङ्गहरू कुन कुन हुन् त दैनिक पाठ योजनाका 5वटा मुख्य अङ्ग हुन्छ। दैनिक पाठ योजनाका 5वटा मुख्य अङ्ग हुन्छ। यानि कि दैनिक पाठ योजना बनाउँदाखेरि त्यो पाठ योजनामा कुन कुन चाहिँ कुरा समावेश हुनुपर्छ त्यसलाई दैनिक पाठ योजनाको अङ्ग भनिन्छ, जुन चाहिँ बिगाउनु हुँदैन। यदि त्यो बिगायो भने दैनिक पाठ योजना गलत भयो। त दैनिक पाठ योजनाको प्रमुख अङ्गमा पहिलो चाहिँ आउँछ विशिष्ट उद्देश्य, स्पेसिफिक अब्जेक्टिभ। दैनिक पाठ योजनाका पहिलो अङ्ग कुन हो? विशिष्ट उद्देश्य।
दैनिक पाठ योजनाको पहिलो अङ्ग विशिष्ट उद्देश्य। विशिष्ट उद्देश्यको मतलब जुन विषय तपाईँ पढाउन गइराख्नु भएछ त्यो विषयबाट विद्यार्थीहरूले के सिक्ने हो, त्यो स्पेसल चाहिँ के के कुरा सिक्ने हुन् त्यो 2-3 लाइनमा चाहिँ लेख्नुपर्छ, 2-3 वटा वाक्यमा चाहिँ लेखिदिनुपर्छ कि यो यो कुरा विद्यार्थीहरूले सिक्नेछन्। अब विशेष उद्देश्यमा दिँदाखेरि विद्यार्थीहरूले यो कुरा सिक्नेछन्, यो जान्नेछन्, यो बुझ्नेछन् भन्ने शब्दावलीहरू प्रयोग गरेर विशिष्ट उद्देश्य चाहिँ निर्धारण गर्नुपर्छ। कम्तीमा दुईटा वा तीनटा उद्देश्य लेख्नुपर्छ पाठ्ययोजना बनाउँदाखेरि। त विशेष उद्देश्यमा जुन पाठ पढाउने हो त्यो पाठबाट स्पेसल खास गरेर के कुरा बताउन खोज्ने हो विद्यार्थीलाई, के कुरा सिक्ने हो 40 मिनटमा, त्यो कुरा नै चाहिँ यहाँ विशेष उद्देश्यमा लेख्ने हो। र उद्देश्य एकदम मेजरेबल हुनु पर्यो, स्पष्ट हुनु पर्यो, मापन योग्य हुनु पर्यो, त्यस्ता चाहिँ उद्देश्य राख्नुपर्छ। दोस्रो शैक्षिक सामग्री। यो चाहिँ पाठ योजनाको दोस्रो अङ्ग के हो? शैक्षिक सामग्री, यानि कि टिचिङ मेटेरियल अथवा यसलाई इन्स्ट्रक्सन मेटेरियल पनि भन्छ। टिचिङ मेटेरियल, शैक्षिक सामग्री, यानि कि जुन विषयवस्तु पढाउन गइराख्नुपर्छ त्यसको उद्देश्य निर्धारण गरिदिनुहोस्, त्यो उद्देश्य पुरा गर्नको लागि के के मेटेरियल प्रयोग गर्ने, के के कुरा विद्यार्थीहरूलाई देखाउने, ताकि कक्षा कोठा एकदम प्रभावकारी होस्, ताकि कक्षा कोठा एकदम चाहिँ के अरे महत्त्वपूर्ण होस्, विद्यार्थीहरू एकदम एट्र्याक्टिभ हुन्, विद्यार्थीहरू एकदम एक्टिभ हुन् र सिकाइ चाहिँ के अरे पोजिटिभ होस्, सकारात्मक होस् र विद्यार्थी चाहिँ 100% सिकुन्। त्यसको लागि के के सामान चाहिँ लैजाने, कुन कुन सामग्री लैजाने, त्यो विषयवस्तुसँग मेल खाने र प्रभावकारी, त्यसलाई शैक्षिक सामग्री भनिन्छ। दोस्रो शिक्षण क्रियाकलाप। शिक्षण क्रियाकलाप भनेको तपाईँको एक्टिभिटी के, शिक्षकको एक्टिभिटी के, शिक्षकले के के गर्ने, क्लासमा जाँदाखेरि सुरुवात कसरी गर्ने, त्यसपछि बिस्तारै क्लासलाई अगाडि कसरी बढाउने, कसरी चाहिँ विषयवस्तुमा प्रवेश गर्ने, विषयवस्तुमा प्रवेश गरेसँगै शैक्षिक सामग्रीको प्रयोग कसरी गर्दै जाने, विद्यार्थीहरूलाई कसरी धेरैभन्दा धेरै एक्टिभ गराउने, विद्यार्थीहरूलाई धेरैभन्दा धेरै एक्टिभ गरेर विद्यार्थीहरूलाई सिक्नेतिर वातावरण कसरी राम्रो बनाउने, सौहार्दपूर्ण चाहिँ वातावरण कसरी चाहिँ निर्माण गर्ने कक्षा कोठामा र विद्यार्थीहरूलाई धेरैभन्दा धेरै कसरी सिकाउन सकिन्छ, त्यसलाई त्यस्ता एक्टिभिटी चाहिँ शिक्षकले कसरी गर्ने, ती सम्पूर्ण कुराहरू चाहिँ एक्टिभिटी होइन कि शिक्षकको रोल प्ले के, त्यहाँ शिक्षकले के कसरी चाहिँ गर्ने, ती सम्पूर्ण शिक्षकले गर्ने एक्टिभिटी क्रियाकलाप चाहिँ आउनुपर्छ। त्यहाँ लेखेको हुनु पर्यो कि म गएपछि यसरी कक्षामा जान्छु, अनि यो कुराहरू भनेर चाहिँ सुरुवात गर्दैछु, चुटकुला सायरी केही कुराहरू चाहिँ भनेर सुरुवात गरिदिने, त्यसपछि विषयवस्तुमा यसरी चाहिँ सुरुवात गर्ने, अथवा विद्यार्थीहरूबाट केही कुरा सोधेर चाहिँ सुरुवात गरिदिने, अथवा पूर्व चाहिँ जानकारी चाहिँ माग्ने विद्यार्थीहरूबाट अनि चाहिँ ताली बजाइदिने, यानि कि कसरी सुरुवात गर्ने त्यो चाहिँ कुराहरू आउनु पर्यो। त्यसपछि आफूले चाहिँ उद्देश्य अनुसार शैक्षिक सामग्रीको प्रयोग गर्दै क्रियाकलाप गर्दै जानुहुन्छ, विद्यार्थीहरू सिक्छन्। सिकिसकेपछि कति सिके, तपाईँ जति सिकाउनु भयो त्यसमध्ये विद्यार्थीहरू चाहिँ कतिजना सिके, कति सिके, त्यो मूल्याङ्कन हुनु पर्यो। अन्तिममा के गर्नु पर्यो? मूल्याङ्कन। यानि कि तपाईँ सिकाइसकेपछि, क्रियाकलाप गरिसकेपछि विद्यार्थीले सिके कि सिकेनन्, अथवा सिके भने कति सिके, कति चाहिँ सन्तुष्ट भए, कति जाने, कति चाहिँ कम्प्लिट सिके, त्यसको मूल्याङ्कन गर्नको लागि केही प्रश्न सोध्नुहोस् अथवा केही परीक्षा लिइहाल्नुहोस् अथवा चाहिँ त्यही चाहिँ एक अर्काबाट सोध्न लगाइदिनुहोस्। यी यानि कि मूल्याङ्कन गर्ने, त्यो सिकाएको वस्तु कति चाहिँ सिकियो त्यसलाई चाहिँ लेखाजोखा गर्नको लागि, मापन गर्नको लागि मूल्याङ्कन, यो चौथो पोइन्ट। अन्तिममा चाहिँ तपाईँ गृह कार्य दिएर कक्षा समापन गर्न सक्नुहुन्छ। अन्तमा चाहिँ यो चाहिँ के अरे पाठ योजनामा सबभन्दा पहिला उद्देश्य निर्धारण गर्ने, उद्देश्य अनुसार चाहिँ शैक्षिक सामग्री, शैक्षिक सामग्री अनुसार शिक्षण क्रियाकलाप, त्यसपछि मूल्याङ्कन गरेपछि अन्तमा चाहिँ क्लासको एन्डिङ हुँदाखेरि के गर्नु पर्यो? गृह कार्य दिने, त्यही विषयवस्तुमा सँग सम्बन्धित दुई तीनवटा प्रश्न दिने अनि विद्यार्थीहरू भोलिपल्ट गरेर ल्याउँछन्। यसरी कम्प्लिट सिकाइ हुन्छ। हस्, यो कक्षा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी चाहिँ नेक्स्ट युनिटमा फेरि भेटौँला। Thank you.